स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एनएचपीसी को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने प्राइसले चाहिँ यो अप्पर साइडको ट्रेन्ड लाइनमा रेजिस्टेन्स लिइरहेको थियो भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको थियो। प्राइस चाहिँ यो लोवर साइडको ट्रेन्ड लाइन माथि नै सस्टेन गर्दै यो जोनबाट नै बढेको थियो भने बढ्दै गएर चाहिँ यसको प्राइस 225 को जोनसम्म पुगेको थियो। अहिलेको समयमा यो स्टकमा सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 204 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो र स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 197 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 225 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने 236 को लेभलमा चाहिँ यो स्टकमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरुले चाहिँ यसमा सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको थियो भने प्राइस यो 225 को जोनमा आउँदै गर्दा यसले चाहिँ टार्गेट दिइसकेको छ। त्यस्तै यदि तपाईहरुले चाहिँ यसलाई लङ टर्मको लागि बाइङ गर्नुभएको थियो भने यो स्टकको प्राइस 197 को जोनभन्दा माथि नै सस्टेन गरेसम्म यसलाई होल्ड पनि गर्न सकिनेछ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस करेक्सन भएर यो सपोर्टको जोनतिर आउँदै गर्दा यो सपोर्टको जोनतिर बाइङ गर्न सकिन्छ भने प्राइस घट्दै आएर चाहिँ 190 को जोनतिर आउँछ भने त्यसपछि हामीले यसमा चाहिँ एसएल गर्नुपर्ने हुन्छ। र 204 देखि 197 को सपोर्टको जोनमा चाहिँ बाइङ गर्दै गर्दा यसमा टार्गेटको कुरा गर्ने हो भने 225 को लेभलमा पहिलो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी 236 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ। हवस् त हाम्रो यो भिडियोलाई चाहिँ रिफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर ट्रेडिङ डिसिजन गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।